माननीयज्यू, अब जसरी आज जनताले एउटा आशा देखाएका छन्, तपाईँ आइपुग्नु भएको छ, प्रत्यक्ष भिजिट पनि गर्नुभयो यो कमल बजार विमानस्थलको, तर आशासँगै एउटा शङ्का पनि के छ भने यस अगाडि पनि थुप्रै माननीयज्यूहरू आउनुभयो, यो भिजिट पनि गर्नुभयो, तर जानुभयो, यो काम चाहिँ देखिएन। अब चाहिँ तपाईँ कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ कि तपाईँको यो कार्यकालमा प्लेन नियमित सञ्चालनमा हुन्छ, परीक्षण उडान सफलसँगै आगामी दिनमा यसको निरन्तरतासँगै यसको भौतिक संरचनामा तपाईँको के कस्तो भूमिका रहनेछ विकासका लागि?
होइन, अब यस्तो छ, नियमित उडान गर्नको लागि त म लागि नै रहनेछु होइन। जस्तै कि सबभन्दा पहिला त हामीसँग भएको भौतिक संरचनालाई चलाउनु पर्यो र हामीसँग भएका जहाजलाई पहिला यहाँ ल्याउनु पर्यो। नेपाल एयरलाइन्ससँग अहिले पर्याप्त मात्रामा जहाज छैन, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ कि नेपाल एयरलाइन्ससँग पर्याप्त मात्रामा जहाज छैन। र पनि हप्ताको 3 दिन जुन नेपालगञ्ज बेस बनाएर पहाडको रुटमा उडिरहेछ नि, त्यसलाई चाहिँ हामीले यहाँ निरन्तरता दिन सक्छौँ भनेर चाहिँ लागिरहेको छु होइन। र अब काम गर्ने शैली त अब तपाईँहरूलाई धेरैजनालाई थाहा पनि भइसक्यो होला होइन, बोल्नुभन्दा नि अब भोलि पर्सि अब गरिसकेपछि थाहा हुने कुरा हो होइन। र मलाई लाग्छ एक दुईवटा के अरे हामीसँग जहाज नहुँदै गर्दा पनि एक दुईवटा प्राइभेट कम्पनीहरूसँग पनि कुरा भइरहेछ होइन, एक दुईवटा प्राइभेट एयरलाइन्सहरूसँग पनि कुरा भइरहेछ। पक्कै पनि उहाँहरूले पनि यो सेक्टरलाई चाहिँ मध्यनजर गरेर काम गर्छौँ भनेर एउटा आश्वस्त र मलाई विश्वास दिलाउनु भएको। कि तपाईँको भनाइ र यहाँको भौगोलिक दृष्टिकोणले होइन, बस्ती एकातिर विमानस्थल एकातिर भएका ठाउँमा पनि विमान बनेका छन्। जस्तै कि अब कालीकोटकै कुरा गरौँ न होइन, बस्तीभन्दा झन्डै झन्डै 6-7 घन्टाको दूरीमा त्यो विमानस्थल बनिएको छ कि होइन। त्यो ठाउँलाई अब कसको इन्टेन्सनमा बन्यो होइन, कसको स्वार्थपूर्ति गर्नलाई बन्यो, त्यो चिज पनि त अध्ययन गर्नु पर्यो नि त। जस्तै कि यो ठाउँ कमल बजार भनेको त बस्तीको बिचमा होइन, जुन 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 हिसाबले यो कमल बजार एयरपोर्ट बनिएको छ नि त, यसलाई त निरन्तरता दिन सक्छौँ नि त हामी। जस्तै कि टिकापुर, त्यसलाई त निरन्तरता दिन सक्छौँ नि त। अब जस्तै कि कालीकोट, अब कालीकोटको लागि त्यो ठाउँ जानलाई पनि अहिले हामीलाई त्योभन्दा बेसी के अरे बाटो नै अब सदरमुकामदेखि झन्डै झन्डै धेरै टाढा छ नि त त्यो। त्यसले गर्दाखेरि पनि अलिकति कालीकोटको विमानस्थललाई चाहिँ अलिकति समस्या हो होइन। आशय पनि बुझेँ र त्यो हिसाबले मलाई लाग्दैन कि हामीले सुरु गऱ्यौँ, काम सुरु गऱ्यौँ भनेपछि अहिले विमानस्थल चल्दैन भन्ने चाहिँ हुँदैन। खास गरेर हामीसँग अहिले पनि चलाउन सक्थ्यौँ, तर पर्याप्त विमान नभएर मात्रै हुन् यी थुप्रै ठाउँमा नचलेका। र हामी सबै जनप्रतिनिधि, हामी सबैजना लाग्यौँ भनेपछि पक्कै पनि प्राइभेट एयरलाइन्सलाई पनि ल्याउन सक्छौँ। हामीले जसरी पनि हाम्रो जनतालाई सुविधा दिनुपर्ने त हो, प्राइभेट चलोस् सरकारी चलोस्।
धन्यवाद।
धन्यवाद।
धन्यवाद एकदम समयको लागि धन्यवाद। नियमित।